नमस्ते। एस्ट्रोलोजर म Laxmi Gyawali, astrologer Laxmi Gyawali, Facebook Laxmi Gyawali र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भएको रहेको दैनिक राशिफलमा यहाँहरूलाई नमस्कार छ। आज विक्रम सम्वत 2078 साल जेठ 12 गते बुधबार अर्थात् सन् 2021 5 महिना 26 तारिकको दैनिक राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य उत्तरायणी ग्रीष्म ऋतु राक्षस नाम संवत्सर परेको छ। सूर्योदय बिहान 5:12 र सूर्यास्त बेलुका 6:51 आउनेछ। र आज वैशाख शुक्ल पूर्णिमा तिथि परेको छ। 30 घटी 34 पला उपर वैशाख कृष्ण प्रतिपदा तिथि परेको छ। अनुराधा नक्षत्र 53 घडी 56 पला उपर ज्येष्ठा परेको छ। शिवयोग 13 घडी 23 पला उपर साध्य योग परेको छ। वृश्चिकरण 3 घडी 39 पला उपर बव एवं बालवकरण परेको छ। चन्द्रमा आज वृश्चिकमा आउनेछन्। वृश्चिकका चन्द्रमा उत्तर हुन्छन् र यात्राको लागि आज उत्तर साइड ठिक छ र आज जन्मिने जातक वृश्चिक राशिका हुनेछन्। र चन्द्रमाको वृश्चिकमा गोचर हुँदा बाह्रै राशिमा कस्तो असर पर्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। आठौँ गोचरले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैका लागि आज चन्द्रमाको आठौँ गोचरले कष्ट भन्दछ। त्यसैले यात्रामा दुर्घटनाको सम्भावना हुन सक्छ, खराब समाचार कानमा पर्न सक्छ भने शारीरिक एवं मानसिक थकावट, आलस्य आउन सक्छ। त्यसैले आज तपाईहरूका लागि नयाँ काम सुरु गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिँदा राम्रो फल देखिन्छ, हुन सक्छ। र आज सदा मेष राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। चन्द्रमाको सातौं गोचरले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज जीवनसाथीबाट सहयोग मिल्नेछ। जो जीवनसाथीसँग जोडिनु भएको छैन तपाईहरूलाई नयाँ जीवनसाथीको अफर पनि आउन सक्छ र जीवनसाथीबाट राम्रो सहयोग मिल्नेछ भने काम दाम राम्रो मिल्नेछ र नयाँ अवसरहरू खोजी गर्दै जानुहुन्छ भने पनि तपाईँ सफलतातर्फ उन्मुख हुनुहुनेछ। सदा वृष राशिका जातकले ओम सु शुक्राय नमः भन्ने मन्त्र जप्दा राम्रो हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। चन्द्रमाको छैटौँ गोचरले पनि धन लाभ भन्दछ। त्यसैले किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैका लागि आज आर्थिक लाभ हुनेछ। तर छैटौँ चन्द्रमाले शत्रुहरू सलबलाउने कुरालाई बिर्सिनु हुँदैन। तर शत्रुहरू सलबलाए पनि ती परास्त भएर जानेछन्। नयाँ कार्ययोजना बनाएर हिँड्दै हुनुहुन्छ भने पनि सफलतातर्फ जानेछ। र सदा मिथुन राशिका जातकले ओम बुबुदाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमाको गोचरले राम्रो फल भन्दछ। विशेषतः विद्यार्थी, कर्मचारी र शिक्षासँग सम्बन्धित पक्षहरूका लागि अधिक से अधिक लाभ हुनेछ भने मजदुर, किसान र नोकरी र व्यापारमा संलग्न पक्षहरूका लागि पनि पाँचौँ चन्द्रमाको गोचरले राम्रो भन्दछ भने तपाईले सदा झैँ आज नयाँ क्रियाकलापहरू पनि सञ्चालन गर्दा राम्रो नै हुने देखिन्छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आजको दिन त्यति राम्रो छैन। त्यसैले नयाँ कार्ययोजना नबनाउँदै राम्रो, पुरानै कार्ययोजनालाई निरन्तरता दिए राम्रो फल दिने देखिन्छ। र तपाईले आज नयाँ कार्ययोजनाभन्दा पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला। औषधि सेवनको बाध्यता पनि पर्न सक्छ। र सदा सिंह राशिका जातकले ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको तृतीय गोचर छ। तृतीय गोचरले विविध लाभ भन्दछ। पराक्रम बढ्नेछ, साहस बढ्नेछ, उत्साह बढ्नेछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि राम्रो छ। भाइ एवं दिदी बहिनीहरूबाट पनि राम्रो सहयोग मिल्नेछ। र सदा झैँ कन्या राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि द्वितीय गोचर छ चन्द्रमाको। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबैका लागि चन्द्रमाको दोस्रो गोचरले राम्रो फल दिन्छ। विशेषतः आज तपाईँको वाणीबाट सबै प्रभावित हुनेछन् र इष्टमित्र, कुटुम्ब, बन्धुहरूको पनि सहयोग तपाईँलाई राम्रो रहनेछ। सदा तुला राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्छ। विशेषतः किसान र मजदुरहरूका लागि, पशुपालन व्यवसायमा संलग्न पक्षहरूका लागि आज फलिफाप पूर्ण दिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ, मानसिक स्वच्छता बढ्नेछ, पराक्रम बढ्नेछ, साहस, उत्साह, उमङ्ग बढ्नेछ। नयाँ कार्ययोजना पनि लैजाँदै हुनुहुन्छ भने पनि सफलतातर्फ उन्मुख हुनुहुन्छ। लग्नको चन्द्रमाले राम्रो फल दिन्छ र सदा वृश्चिक राशिका जातकले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। तपाईँको आजको दिन खर्चिलो हुनेछ भने वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि भने फलिफाप छ। तर स्वदेशमा खर्चिलो हुनेछ, औषधि उपचारमा खर्च हुन सक्छ, अनेक व्यवधानहरू सिर्जना हुन सक्छन्। त्यसैले तपाईँ चनाखो हुनुपर्छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षले आज नयाँ कार्ययोजना नबनाएर पुरानै कार्ययोजनालाई निरन्तरता दिँदा राम्रो हुने मत छ। जहाँसम्म धनुराशिका जातकले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ, यसले विविध लाभ भन्छ। दाई र दिदीहरूको सहयोग मिल्नेछ, आफूभन्दा मान्यजनहरूको सहयोग मिल्नेछ, कर्मचारीहरूको सहयोग मिल्नेछ। नयाँ कार्ययोजना बनाउँदाखेरि पनि तपाईँलाई आज फलिफापूर्ण छ। त्यसैले तपाईँको फलिफाप किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आजको दिन लाभदायक छ। र मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। कुम्भ राशि, जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 10औं गोचर छ। त्यसैले तपाईँ जुन व्यवसाय पेसामा संलग्न हुनुहुन्छ, उद्योग धन्दा कल कारखाना जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँ आज प्रशंसाको पात्र, पुरस्कारको श्रेय लिन सक्नुहुनेछ भने तपाईँको कामदेखि सबै प्रशंसित हुनेछन्, उत्साहित हुनेछन्, तपाईँको क्रियाकलापमा सबैको मन आकर्षित हुनेछ। सदा कुम्भ राशिका जातकले ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको 9औं गोचर छ। शुक्ल पक्षको चन्द्रमाको 9औं गोचरले शुभ फल दिन्छ। त्यसैले तपाईँको आजको दिन राम्रो हुनेछ र किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू सबै धार्मिक क्रियाकलापमा दिन दुखी गरिबहरूको सेवामा समर्पित हुन मौका मिल्नेछ र सदा मीन राशिका जातकले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। प्लिज यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। हस्त धन्यवाद।